अब के भन्नुहुन्छ अब?
नेता अहिले त नेताले भोट लिन छ भन्छ, गरिदिन्छु काम, गरिदिन्छु काम, तपाईँहरूलाई यो अब बनाइदिन्छु बनाइदिन्छु, गयो भने बस 5 वर्ष आफ्नो ढुक्क बसेर आफ्नो घरमा सुतिरहन्छ।
धेरै समस्या छ यहाँ।
कति समयदेखि यो उखु खेती गरिरहनु भएको छ?
खेती त हामीहरूको करिब 15-20 वर्षदेखि बाहिर।
20 वर्षदेखि, 20
वर्षदेखि।
20 वर्ष।
वर्ष
यो जग्गा आफ्नै हो कि
आफ्नै जग्गा हो,
आफ्नै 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 जग्गा।
कति क्षेत्रफलमा तपाईँले गर्नु भएको छ?
लगभग लगभग 4 बिघाको क्षेत्रफलमा।
वार्षिक आम्दानी कति गर्न सकिन्छ र गरिरहनु भएको छ?
अब वार्षिक आम्दानी त के भन्नु त, अब त यहाँको खेतीमा धेरै अप्ठ्यारो छ कि यो त्यही लगभग लगभग वार्षिक 4-5 लाख जति हुन्छ।
जम्मा 4-5 लाख
त्यो पनि हुँदैन, सबै खर्च काटेर वही 4 बिघामा 2 लाख
सबै त्यो पनि हुँदैन, सबै खर्च गरेर त्यो
होइन, 4 बिघा जग्गामा जम्मा 5 लाख आम्दानी वार्षिक।
कहाँ हुन्छ? त्यो पनि हुँदैन, त्यति हुँदैन।
त्यतिको हुँदैन।
अर्को पनि आइरहनु भएको छ उखु किसान। उखु किसानको समस्याहरू छ तर समाधान हुँदैन, नेताले खालि भोट माग्छ। के हो तपाईँ कहाँबाट आउनुभयो, नाम के हो बताउनुहोस् त? एक हातमा उखु एक हातमा कोदारो बोकेर आउनुभएको छ, घर कहाँ हो तपाईँको, नाम के छ?
राजेन्द्र सिंहबारी, बालकृष्ण यादव।
के छ तपाईँको यो उखुको समस्या? किसानहरूलाई जहिले पनि भइरहेको हुन्छ, नेताहरूले भोट चाहिँ मागिरहेको हुन्छ। भोट माग्न कतिको आइरहेछ अहिले योचोटि? भोट माग्न आइरहेछ नेताहरू?
छ।
अब योचोटि के गर्ने, अब कसलाई कसरी प्रधानमन्त्री बनाउने अब?
प्रधानमन्त्री त बेसी हल्ला छ बालेन शाहके।
ए हल्लै छ।
हल्लै धेरै छ।
अब के गर्ने, बालेन शाहको चुपचाप बाला हो कि अर्कै हो?
अब एकचोटि कहै छै एकरा देखबै आ काङ्ग्रेसके सब दिन देखलियै, हल्ला तऽ बेसी ओकरे होइ छै।
उखु लोड भइरहेको छ ट्र्याक्टरमा। हामी उखु बारीमा छौँ, हामी उखुको खेतीमा छौँ र उखु किसानको समस्या सधैँ आइरहेछ। अब फागुन 21 गते निर्वाचन आइरहेछ, भोट माग्दा त नेताहरू आउँछ तर समस्या समाधान गर्छ कि गर्दैन थाहा छैन, जहिले उहाँहरूको समस्या। हामी उखु किसानसँग कुराकानी गर्दैछौँ, यहाँको परिचय पाउन।
हजुर, मेरो नाम प्रवेश यादव, घर चाहिँ देवानगञ्ज 7।
घर कहाँ हो? देवानगञ्ज 7। के छ उखु लोड भइरहेछ, उखु कटिङ भएको छ, उखुको समस्या जहिले तपाईँहरू किसानलाई छ, के छ भन्नु त?
देवानगञ्ज 7। जहिलेदेखि धेरै समस्या छ, समस्या समस्या छ। यता हेर्नु, अब हामीहरूको यो फागुन त आइसक्यो, अनि मोटामोटी 3 बिघा उखु बाँकी छ। अहिले पुर्जी दिँदैन, मिलले दिँदैन, चिनी मिलले दिँदैन।
कसले दिँदैन? मिलले, चिनी मिलले।
यहाँको जेटिओले जुनसुकै फोन गर्दाखेरि यहाँ फोन रिसिभ गर्दैन, केही हप्ता हप्ता दिनसम्म सम्पर्कै हुँदैन। के गर्नु, कटाएर 15-15 दिनसम्म उखु सुकिराख।
हप्ता हप्ता दिनसम्म उखु कटाएर खेतैमा छोडिदिन्छ, सुकिराखिरहन्छ,
अनि यो समस्या तपाईँहरूले जसलाई भोट दिनुहुन्छ त्यो नेताहरूलाई भन्नु न कि हामीलाई यस्तो समस्या भयो,
भनिराखेको छ,
अब भनिराखेको छु, सबै नेतालाई भनिराखेको छु, सुधार दिन्छु, सुधार दिन्छु,
भन्छ कि सुधार दिन्छु, सुधार दिन्छु, सुधार
ए भने खालि आश्वासन दिन्छ,
सुधार दिन्छु, आश्वासन मात्रै दिन्छ,
आश्वासन, काम केही
काम चाहिँ भएको छैन।
काम भएको छैन।
भएको छैन।
अब त 21 गते चुनाव आउँदैछ, अब के गर्ने? भोट माग्न त आइरह होला नि नेताजीहरू।
फेरि त भन्ने अब के हुन्छ, यो अब दिन्छु दिन्छु, फेरि त्यस्तै हुन्छ।
फेरि भन्छ दिन्छु दिन्छु गरिदिन्छु, सुविधा दिँदैन। फेरि 5 साल फेरि गइहाल्छ, आफ्नो कुर्सीमा गएर बस्छ।
फेरि एकचोटि भएपछि त 5 साल गइगयो।
गएको
अनि के लाग्छ त अबको चुनावमा प्रधानमन्त्री को बन्छ होला तपाईँको विचारमा, कसलाई बनाउने?
हाम्रो विचारमा त त्यही बालेन शाहलाई बनाउने हामीहरूको इच्छा छ।
अब कि बार बाले नै सरकार
अब की बार बालेन सरकारलाई हेर्नु, अब काङ्ग्रेस एमाले त सधैँ जिन्दगी हेर्दा हेर्दा हेर्दै यस्तै समस्या छ।
के बार बाले हेरिसक्यो
एकचोटि योलाई पनि पालो दिनु पर्यो नि।
गर्छु चाहिँ भन्छन्, गर्दिन भन्दैनन्,
गर्छु, गर्दिन।
भन्दै गर्दैन, कहिले पनि गरेको छैन।
तर गर्न चाहिँ गर्दैनन्। फेरि तपाईँको घरमै यही हो देवानगञ्ज 7?
यो देवानको साथ हो।
ओहो, अनि अब के भन्नुहुन्छ त अहिले हेर्ने नेताजीहरूलाई के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ, अब
नेता अहिले त नेताले भोट लिन छ भन्छ, गरिदिन्छु काम, गरिदिन्छु काम, तपाईँहरूलाई यो अब बनाइदिन्छु बनाइदिन्छु, गयो भने बस 5 वर्ष आफ्नो ढुक्क बसेर आफ्नो घरमा सुतिरहन्छ। किसान कहाँ, किसान यता मरिराखेको छ।
काम गर्दैन,
अब के उखु किसानलाई भन्छ पर्मेन्ट दिन्छ 1 महिनामा, त्यो लान्छ 1 सालपछि पर्मेन्ट दिन्छ किसानलाई। यता जोन लेबर कुदिराखेको छ, खर्च पनि भइराखेको छ।
खर्च पानी भइरहेको छ। मलको समस्या के छ बताउनु त? टाइममा
मलको पनि धेरै समस्या, मलको त अझै समस्या छ,
मलको समस्या अहिलेसम्म मकैमा
पाउँदैन,
पाउँदैन। अहिले हेर्नु नि, यहाँ पुरा मलै मलको अभाव छ, मल
पाएको छैन, मकै मलै छैन,
मकैमा मल छैन,
अहिले छैन।
छैन, पाउँदैन हामीहरू।
मल पाइँदैन। भयो यो समस्या कहिले पनि
अब यहाँ खेतीमा छ 10 बोराको खपत दिन्छ 2 बोरा,
कहाँ हाल्नु
त्यहाँ के हुन्छ?
कता लगाउने त्यो? अब मकैमा लगाउने कि उखुमा लगाउने?
समस्या?
समस्या छ।
अब यो उखु कहाँ जाँदैछ बेला?
बेला
कति टाढा छ यहाँबाट बेला?
बेला चिनीमा लगभग लगभग 3-4 किलोमिटर, 4 kilometre.
4 किलोमिटर छ। भनेको Eastern sugar mill.
Eastern sugar,
eastern sugar mill
तपाईँहरूको यहाँको उखु जाने इस्टर्न सुगर मिलमै हो,
यहाँको इस्टर्न सुगर मिलमा जान्छ,
इस्टर्न सुगरमा।
त्यहीँ जान्छ।
त्यही जान्छ।
अनि यो ढुवानी सुवानीको खर्च यताउति सबै भइसक्छ।
यो दिन्छ, अब अलिकति लेट लगाएर मिल पर्मेन्ट दिन्छ नि दिन्छ, तर त्यसमा केही अप्ठ्यारो छैन पर्मेन्ट सर्मेन्टमा।
ढुवानी खर्च सबै
जस्तो तपाईँले भन्नु अब कि बार बालेन सरकार, एकचोटि बालेन शाहलाई हेरौँ, पहिलाकोले कामै गरेन भन्ने कुरा गर्नुभयो।
ढुवानीहरू
यो तपाईँहरूको व्यक्तिगत हो कि गाउँमै पुरै सल्लाह हो?
गाउँमै
गाउँमा पुरै सल्लाह हो।
पुरै चुपैचाप घन्टी छाप वाला हो कि हो?
होइन होइन, चुपचाप होइन,
चुपचाप।
खुल्लै खुल्ला हो?
खुला आम हो यसपालि बालेन सरकार।
देवानगञ्ज छपकै छ कि क्या हो?
देवानको सबै छ।
अब की बार बालेन सरकार।
बालेन
एकचोटि के कारणले चाहिँ तपाईँहरूलाई आशा लागेको छ कि यो
आशा होइन,
आशा होइन, अब सबैले भनिराखेको छ काम गरिदिन्छु काम गरिदिन्छु। अब 40-30 वर्षदेखि एमाले र काङ्ग्रेस हेरिराखेको छु, गरेको छैन। एकचोटि 5 वर्ष उ बाले नै छ खाओस्।
हेरिहालौँ
हो, एकचोटि हेरिहाल्नु त्यसलाई पनि।
हेरिहालौँ।
के हो कसो हो,
हो, एकचोटि हेर्छु नि, फेरि भोलि त छँदैछ, 5 सालको बाद त फेरि ढलिहाल्छ।
गरेन भने त फेरि छँदैछ नि, ढलिहाल्छ नि। हुन्छ, धन्यवाद यहाँ दुवैजना, धन्यवाद छ है। अब उहाँहरूलाई प्र्याक्टिस छैन, त्यसले गर्दा अलिकति अप्ठ्यारो पनि पर्छ। ल हेर्नुहोस्, यो उखुको बोझा हो, यो उखुको अब यो ट्र्याक्टरमा हाल्ने। भाइ त जेन्जी जस्तो छ। भाइ तिम्रो नाम के छ तपाईँको, ल भन्नु त?
मेरो नाम निरज कुमार यादव।
घर कहाँ हो?
मेरो घर देमाजगुङ पुला 7 हो।
देवानगञ्जै हो। के छ त अनि जेन्जीहरूले आन्दोलन गर्यो, ओली बाको सरकार गयो, चुनाव आउँदैछ, भाइ के भन्नुहुन्छ?
राम्रै काम हुनु।
राम्रै छ। अब प्रधानमन्त्री कसलाई बनेको हेर्न मन लागेको छ?
बालेन शाहले।
अब की बार बालेनै सरकार।
हो। हो, बालेन सरकार।
त दर्शकवृन्द, सुनसरीमा हामी आएका छौँ, अब की बार बालेन सरकार यहाँ भइरहेको छ। हुन्छ, धन्यवाद है त बाबु।
हो, धन्यवाद।
उहाँ भाइसँग हामीले कुराकानी गऱ्यौँ। यहाँ अर्को एकजना हुनुहुन्छ, यहाँ उखु किसान हुनुहुन्छ। म यतातिर जाँदैछु। यसलाई उखुबारी भन्छ दर्शकवृन्द, उखुबारी होइन त, यो उखुबारी। यहाँनिर आउनुहोस् त, म अलिकति तपाईँलाई मैले थोरै समय लिएँ ल, डिस्टर्ब पनि गरेँ होला, म माफी चाहन्छु। तपाईँको परिचय दिनु न।
अर्जुन यादव।
अर्जुन यादव, घर देवानगञ्जै हो तपाईँको पनि?
हजुर हजुर हजुर
अनि के छ भन्नुहोस् त, अब 21 गते चुनाव आउँदैछ, नेताहरूले जहिले गफाइदिने हो, तपाईँहरूको उखुको समस्या भएर तपाईँहरू काठमाडौँ जानुभयो, कतिचोटि समस्या छ, मूल्य पाइएको छैन।
हजुर, ठिक छ हजुर।
अब के भन्नुहुन्छ अब नेताहरूलाई, अब कस्तो हुनु पर्यो तपाईँहरूको लागि?
हामीहरूलाई त सबैजना काङ्ग्रेसके हो, राजीव कोइरालाके मान्छे।
अब योचोटि चाहिँ अब प्रधानमन्त्री कसलाई बनाउने?
एसडिपी त बालेन शाहको घन्टी।
अब घन्टीमा।
अब की बार बालेन सरकार। अब पहिला काङ्ग्रेस दिएको रुखैमा, अनि पहिला
हजुर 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 हजुर। यसपालि त उसीके दिने, फेरि हम काङ्ग्रेसमा जान्छौँ।
ए अहिले चाहिँ बालेन शाहको लागि दिने घन्टीमा, अनि फेरि काङ्ग्रेसमा गइहाल्ने।
हजुर हजुर हजुर।
त बालेन शाहमा के देख्नुभयो, पुरा आशा गर्नुभएको छ तपाईँहरू?
अब हामीहरूको त तराईके हो न, तराईके मान्छे।
ए आफ्नै छ, भाइ भतिजो छ, बालेन सरकार नै चाहियो।
हजुर हजुर, सबैजना बालेन नै चाहियो।
अब तपाईँहरूको यो उखुको समस्या के छ बताउनुहोस् आज टिभीमा।
उखुकै हो सर, अब हामीहरूको त
खादमल पाउँदैन यहाँ।
खादमल पाउँदैन?
होइन, खादमल मिल्दैन समयमा, तबै उखु यस्तो
हजुर
ए तपाईँलाई खादमल समयमा मिल्दैन?
भइहाल्यो। होइन, मिल्दैन,
मिल्दैन। हजुर,
अनि तपाईँहरूलाई जसले भोट हाल्नुभयो त्यसलाई भन्नु भएन त्यो भोट लिने बेलामा लियो त अहिले खादमल किन समयमा पाइनँ, तपाईँले भन्नु भएन त्यो कुरो?
धेरै समस्या छ। हो,
भनेको छैन हजुर,
किन नभनेको भन्नु पर्यो नि त, तपाईँहरूले पनि
भन्नु
भन्ने पर्यो।
भन्नु पर्यो हाम्रो यस्तो समस्या छ। यहाँ को को आइरहेछ त भोट माग्नलाई?
भोट मागेले सबैजना आउँछ,
सबैजना आउँछ, घन्टी आउँछ, सुरुज
सब आउँछ।
सबै आउँछ।
आउँछ,
के भन्छ तपाईँहरूलाई, के गरिदिन्छु भन्छ?
अब हामीहरूको आफ्नै मन के बात हो न।
भन्छ यो गर्छ त्यो गर्छ, जितेर घर गएर केही भन्दैन।
ए बुझिस्, तपाईँ त चुपचापै घन्टी छाप्छ क्या हो?
हो हो, चुप हो, चुपचाप वाला हो।
भाइ चुपचापवाला हो कि क्या हो सिस्टम हो?
हो,
अहिले हेर्नुहुनेलाई के भन्नुहुन्छ ल भन्नुहोस्, अहिले हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ टिभीमा
होइन,
भन्नु न, यो उखुबारीबाट अहिले हाम्रा हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्। रवि लामिछाने, बालेन शाह के भन्नुहुन्छ?
हामी त छानेको छ रविलाललाई।
चुपचाप बालेन सरकार रहेछ।
हजुर हजुर,
हुन्छ, धन्यवाद। तपाईँहरूको समस्याको समाधान होस्, हामी पनि जोरदारसँग आवाज उठाउन चाहन्छौँ। उखु किसानको समस्या जुन छ, नेताहरूले भोट मात्र माग्ने होइन, जनताको समस्या पनि समाधान गर्नु पर्यो। आज हामी उखुबारीबाट यो कुरा बोल्दैछौँ, यहाँ किसानको हामी फिल्डमा आएका छौँ, उहाँहरूलाई समस्या छ, भोट लाने, समस्या समाधान नगर्ने, जोरदारसँग हामी भन्न चाहन्छौँ। भोट माग्न सबै आइरहनु भएको छ, उहाँहरूको समस्यालाई पनि समाधान गर्नु होला। यहाँलाई धन्यवाद भने है।
धन्यवाद धन्यवाद।
बालेन शाहलाई जिताउँछु अबदेखि। खाद मलतल पाउँछ नि, पाउँछ एकदमै राम्रै
बालेन शाहले भोलि प्रधानमन्त्री भएर खाद मल दिलाइदियो भने सधैँ दिने बालेन शाहलाई?
हो, दिन्छ सधैँ, यस्तो समस्या पर्दैन।
ए ल ठिक छ, हुन्छ, ल धन्यवाद। हेऱ्यो, चित्त बुझेको छैन योचोटिलाई, अब बालेन शाहलाई एकचोटि हेर्ने।
हेऱ्यो। बुझेको छ। हेर्ने।
अनि तपाईँहरूको यो समस्या समाधान किन गरेन पहिलाको नेताहरूले? भोट त लगो त,
नेता धेरै नेता कोटा सेम नेता।
खालि गफारिए, काम केही गरेको छैन।
के
तपाईँहरूको अहिले के के समस्या छ भन्नुहोस् त? उखु किसानलाई समस्या के के भएको छ अहिले?
उखुले अब हम त काटैवाला छिएन हम।
यता हेर्नु होइन, थाहा हुन्छ नि त, तपाईँहरू काट्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, किसानी गर्नुहुन्छ, समस्या छ तर समाधान भएको छैन।
समस्या छ छैन।
भोट चाहिँ लगिरहेकै छ, भोट पनि हालेकै हो, तर अहिले चुपैचाप घन्टी छापमा जानुभयो तपाईँहरू।
हालै हो। चुप चुपै गामै हो त पुरै त
तपाईँ एक्लै हो कि गाउँै हो? पुरै? के भन्नुहुन्छ हौ, गाउँै सल्लाह भएको छ।
के गामै सल्लाह हो।
दर्शकवृन्द हेर्नुहोस्, यो जनताको आवाज हो, यो किसानको आवाज हो। हामी यो उखुबारीमा आएका छौँ, यहाँ उखु कटान भइरहेछ, त्यहाँ लोडिङ भइरहेछ होइन ट्र्याक्टरमा।
आवाज हो।
कहाँ इस्टर्न सुगर मिल जान्छ यो उखु?
जान्छ
कहाँ पठाउनुहुन्छ यो उखु? कहाँ लान्छ?
ओ जान्छ ओ बेला।
त्यो त बेलाको इस्टर्न सुगर मिल बेला जाँदैछ।
बेला। बेला जान्छ।
दर्शक पनि हामी भयो भने बेलातिर पनि हामी जान सक्छौँ। जे होस् यसपटक चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार।
बालेन सरकार।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
अरे होइन, उखु यहाँ चाहिँ हामी किन अडेको भने उखु किसानको समस्या छ नि त।
हजुर हजुर, छ, धेरै छ, धेरै छ, हजुर, धेरै छ, हजुर।
काठमाडौँमा धरना बस्नु पर्यो, मूल्य पाइने धेरै छ, भोट माग्ने समस्या समाधान नगर्ने, त्यही कारण हामी यहाँ आएको। के छ भोट माग्न त यहाँ आइरहेका होलान्, तपाईँहरूले कस्तो चाहिरहनु भएको छ अबको नेता, अबको प्रधानमन्त्री?
बालेन सरकार हो, स्योर 100% बालेन सरकार हो।
बालेन सरकार कन्फर्म छ।
बालेन सरकार कन्फर्म छ।
पहिला त तपाईँ पनि कुनै पार्टीमा
अलिक चेन्ज हामीले नयाँ पुस्तालाई अलिक चाहिँ नयाँ त्यो गरौँ होइन, चेन्ज गर्नलाई खोज्या हो। खोइ अब हेरौँ के हुन्छ।
जस एकचोटि हेरौँ भन्ने लागेको छ।
हजुर, एकचोटि हेरौँ भन्ने जस्तो लागिरहेको छ।
बालेन शाहमा किन भरोसा?
भरोसा भन्नाले उसले जे होस् काठमाडौँ गरेको छ हौ, काठमाडौँ गरेको छ, त्यो भएर उसलाई काठमाडौँ हेरेको यो तराई यता चारैतिर गर्छ कि बा एउटा चाहिँ सोच छ, होप छ, आशा छ उसँग, मनमा आशा छ।
एउटा होप छ, आशा छ, मनमा आशा छ। यहाँ किसानहरू हुन त तपाईँ ई रिक्सा चलाएको देखेँ, किसानहरूको समस्याहरू कतिको छ?
हजुर हजुर, धेरै छ नि किसानहरूको समस्या धेरै छ। पानीको व्यवस्था छैन तपाईँको, यता अब खेतालामा अलिक बाटोघाटो यताउति छैन, धेरै समस्याहरू छ। खादहरू समयमा उपलब्ध हुँदैन। यो किसानहरूले यो उखुको बाली गर्छ तर समयमा पैसा पाउँदैन, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
हजुर
अनि के भन्नुहुन्छ त? हिजो धेरै नेताहरूलाई तपाईँले भोट हालेर जिताउनु भयो, तपाईँ समस्या बताइरहनु भएको छ, अनि समस्या समाधान किन गरेन त नेताहरूले?
हजुर हजुर हजुर, सबै गर्दैन उनीहरूले आफै, अब के भयो के गर्दैन गर्दैन।
गर्दैन। भोट माग्ने बेलामा चाहिँ फेरि म गर्छु भन्छ।
भोट माग्ने बेलामा आउँछ, भोट माग्छ, हामी दिएर पठाउँछौँ, जितेर पनि पठाइदिन्छौँ, तर गर्ने बेलामा गर्दैन। त्यही भएर एउटा ती नयाँ परिवर्तन होस्, भर्खरको युवा छ, एकचोटि भोट हाली हेरौँ।
ए अनि अब की बार बालेन सरकार तपाईँ एकजनाले भनेको कि तपाईँको गाउँै पुरै?
हजुर, होइन होइन, पुरै गाउँै छ, चुप्पे चाप हो।
ए गाउँै छ, चुपैचाप हो, चुपचाप।
हजुर, घन्टी छाप। हजुर, गइसक्यो।
ए त्यस सिद्धान्तमा गाउँै गइसक्यो।
हजुर,
गजबको कुरा गर्नुभयो त तपाईँले। भनेपछि अब परिवर्तनको चाहना छ पुरै।
चाहना छ, चाहना छ। हजुर, पुरै
अब भोट हाल्नलाई कतिको आतुर हुनुहुन्छ? फागुन
एकदम एकैचोटि त कति छिटो आउँछ भने जस्तो आतुर छु, कहिले आउँछ ज्याममा हाल्ने हो।
21 गते कहिले आउँछ र झ्याम्मै पुरा लागिरहेछ।
हजुर, चुपचाप घन्टी छाप। हजुर
अनि कतिले भन्दैछ यो चुनाव भाँड्ने भनेर, त भाँड्न खोज्नेलाई के भन्नुहुन्छ?
हजुर, होइन, त्यो भाँड्न सक्दिनँ, सक्दिनँ।
सक्दैन?
चुनाव त हुन्छ, छोडिँदैन, हुनैपर्छ, चुनाव त हुनैपर्छ हौ।
तपाईँले छोड्नु न, भाँड्नेलाई छोडिँदैन, चुनाव हुनै पर्यो। एक
यत्रो पैसा खर्च भइसकेको, देशको दुडुकी खतम भइसकेको छ, देश अहिले कता कहाँबाट कहाँ त्यो भइसकेको छ, देशको धेरै गाह्रो छ, नेपाल धेरै गाह्रो छ अहिले। 3 करोडको हाराहारीको जनसङ्ख्या छ, यो पनि 3 करोडलाई पनि एउटा यो 4जना 5जना नेताहरू मिलेर चाहिँ त्यो गर्न सक्दैन।
अवस्था त्यो छ।
त्यो छ। हजुर,
यहाँबाट अब बोर्डर कति छ? यहाँ
यहाँबाट बोर्डर 10 किलोमिटर।
10 किलोमिटरको आसपास छ।
हजुर, हजुर, बुटाबाट 4 किलो बसमतिया।
बुटाबाट त नजिक छ, बासमतिया।
हजुर, 4 किलोमिटर।
जस्ट तपाईँको घरबाट 4 किलोमिटरमा।
हजुर,
यहाँ कतिको सेन्सिटिभ छ सुरक्षाको दृष्टिकोणले यतातिर?
छ, राम्रै छ, सुरक्षा त राम्रो छ, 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 राम्रो छ।
त्यस्तो शान्ति सुव्यवस्थै छ। हस्, धन्यवाद छ यहाँलाई।
हजुर हजुर।